दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र आबाट आमाले 47 दिन, त्यसै गरी रमिताको पिरती र कुमारीले 40 दिन र चलचित्र लालिमाले 5 दिन पार गरिसकेको छ भने उता चलचित्र प्रवासी जीवन पनि हलबाट उत्रिएको छ। उक्त फिल्मको पनि लाइफ टाइम बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको फिल्ममा अमर न्यौपाने र अभिमन्यु निरबीको संवाद लेखन छ। फिल्मलाई भने अभिमन्यु निरबीले लेखेका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन माघको 16 गते 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। आज 47औं दिनमा पनि 105वटा सो प्राप्त गर्यो। पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले गत शनिबार आफ्नो प्रदर्शनको 44 दिनमा बक्स अफिसमा नर्मल्ली पनि 4,97,963वटा टिकट बिक्री गरेर 12,99,03,820 रुपैयाँ 3 पैसाको ग्रस कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको छ। फिल्मले हिजो 46 दिनमा 13 करोड 2 लाख कमाएको छ। आज मंगलबार प्राय सिनेमा घरमा डिल्डे हुने भएका कारणले यो फिल्मले लगभग त 1 देखि 1.5 लाख हाराहारीको कमाई गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। झन्डै 1 करोड 60 लाखको लगानीमा तयार भएको यो फिल्म अलरेडी बक्स अफिसमा म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र रमिताको पिरतीको। सुदीप्ता अधिकारीको लेखन तथा निर्देशनमा तयार भएको रोमान्स ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 96वटा सोका साथ प्रदर्शनमा आएको थियो। आज 40औं दिन पनि 2वटा सो प्राप्त गर्यो। आना शर्मा, धीरज मगर, समीर श्रेष्ठ, विनय श्रेष्ठ, गौमाया गुरुङ, पशुपति राई, रेणु योगी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले गत शनिबार फाल्गुनको 30 गते आफ्नो प्रदर्शनको 37 दिनमा 9,902वटा टिकट बिक्री गरेर 30,70,753 रुपियाँको ग्रस कमाई गरेको विकास बोर्डले जनाएको छ। चलचित्रले बक्स अफिसमा हिजो 39 दिनसम्म नर्मल्ली पनि 30,71,000 माथिको व्यापार गरेको खबर प्राप्त छ। आज 40औं दिन प्राप्त गरेको दुईवटा सोबाट पनि 2500को कमाई फिल्मले गरिसकेको छ। हुन त यो फिल्म निर्माण गर्न 1 देखि 1.5 करोड खर्च भएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न नर्मल्ली पनि 2.5 देखि 3 करोड कमाउनु पर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा भने फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र कुमारीको। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको लभ स्टोरी जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिषेक खड्का, आकृति राज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, सनम श्रेष्ठ लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 161 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज एउटा मात्र सो प्राप्त गरेको थियो 40औं दिनमा। हिजो 39औं दिन र अस्ति 38औं दिनमा भने कुनै पनि सो फिल्मले प्राप्त गरेन। तर शनिबारसम्म विकास बोर्डका अनुसार यो फिल्मले 20,762वटा टिकट बिक्री गरेर 66,14,751 रुपैयाँ 48 पैसाको ग्रस कमाई गरेको छ। फिल्मले बक्स अफिसमा आज प्राप्त गरेको एउटा सोबाट पनि 2000 हाराहारीको कमाई गरेको छ। यो फिल्म पनि 1.5 करोड माथिको लगानीमा तयार भएको हो। फिल्म बक्स अफिसमा अलरेडी फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र प्रवासी जीवनको। श्याम छेत्री र राम अधिकारीको निर्देशनमा श्याम छेत्रीको कथा तथा पटकथा रहेको फिल्ममा महानायक श्री राजेश हमाल, सरिता लामिछाने, बुद्धि तामाङ, महादेव त्रिपाठी, श्याम छेत्री लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। पहिलो दिन फागुनको 15 गते देशभरको मल्टिप्लेक्समा लगभग त 58वटा सोका साथ प्रदर्शनमा आएको फिल्म 2 हप्ता मात्रै हलमा टिक्यो। चलचित्रले बक्स अफिसमा गत शनिबार फाल्गुनको 30 गतेसम्म चलचित्र विकास बोर्डका अनुसार जम्मा 529वटा टिकट बिक्री गरेर 1,44,270 रुपियाँको कमाई गरेको छ। यो चलचित्र बक्स अफिसमा बिगेस्ट डिजास्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र लालिमाको। रोशन मिराजको लेखन तथा निर्देशनमा रोशन मिराज, अमृत थापा, छविलाल तामाङ र अभिमन्यु निरबीको पटकथा तथा संवाद रहेको यस फिल्ममा रोशनी कार्की, उषा रजक, सुषमा निरौला, जीवन भट्टराई, घनश्याम जोशी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन 90वटा सोका साथ फागुनको 29 गतेबाट प्रदर्शनमा आएको यो फिल्म आज पाँचौं दिनसम्म आइपुग्दा आधा सोमा खुम्चिएको छ। 45वटा सो फिल्मले आज पायो। यो फिल्मले बक्स अफिसमा हिजो 4 दिनसम्म नर्मल्ली पनि लगभग त 1,20,000 हाराहारीको मात्रै कमाई गरेको खबर प्राप्त छ। आज पाँचौं दिन डिल्ले भएका कारणले फिल्मले बक्स अफिसमा हिजो चौथो दिनको तुलनामा केही ग्रोथ देखाएर 20,000 माथिको व्यापार गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। यो चलचित्र पनि बक्स अफिसमा अब असफलताको बाटोतर्फ लम्किरहेको छ। फिल्म डिजास्टर नै भइसक्यो भन्दा फरक नपर्ला। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि। सबैको जय होस्, सबैको भलो होस्।